सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको क्षेमा देवी मन्दिर स्थानीय बासिन्दा तथा भक्तजनको आस्थाको केन्द्र बनेको छ। देवी क्षेमाले भक्तजनको संकट टार्ने र मनोकामना पूरा गर्ने गर्छिन्। विशेष गरी कार्तिक पूर्णिमा, धन्य पूर्णिमा, शिवरात्रि र चन्नी पूर्णिमाको समयमा यहाँ पूजाआजा तथा मेलाको भिड लाग्ने गर्छ। भक्तजनहरू दूरदराजबाट यहाँ पुगी देवीलाई बलि, धूप, दीप र प्रसाद चढाउने परम्परा रहेको क्षेमा देवी मन्दिरका पुजारी दिपबहादुर श्रेष्ठले अनलाइन सरकारलाई बताउनुभयो।
यहाँ त भक्तजनहरू त अब यहाँ मैले चाल पाएको चाहिँ उता पोखरादेखिको चाहिँ आउँछन्, पोखरा हेटौँडादेखि पनि आउँछन्।
ए, कुन कुन बेलामा चाहिँ पूजा लाग्छ त?
यहाँ अब पूजा लाग्ने भनेको हाम्रो अब कार्तिक पूर्णिमा लाग्छ, धन्य पूर्णिमा लाग्छ, एमारी पूर्णिमा भन्छन् त्यसमा लाग्छ, अनि शिवरात्रिमा लाग्छ, अनि यो अहिले चन्नी पूर्णिमा लाग्छ। उहाँको लागि कस्तो कस्तो पिरपिरो परेको छ, आफूलाई कस्तो मार्ग परेको छ, त्यो मार्गको लागि आएर उहाँहरूले धुपबत्ती गर्ने, जो सकेको आफ्नो उचितले आज पूजा गरेर जानुहुन्छ। त्यो पुगेको भएर विश्वासमा परेर अनि उहाँहरू दोहोऱ्याइ तेह्रै आउने त हो।
जस्तो अब
अनि एउटा भनेको छ के भने एउटा उयो हाम्रो भीमबहादुर भण्डारी भन्ने नारायणको बा, ऊ यहाँ पसल थियो करेरमा। त्यो करेरमा पसल हुँदाखेरि 2 नम्बरको खड्कालाई मुद्दा परेछ 10वटा पाखी धानको बिउमा। त्यो मुद्दा कहिल्यै पनि फसल आउनु नसकेपछि अनि यहाँबाट आएर ऊ बारिसेबाट आउँदाखेरि अब त्यति बेला त गाडी थिएन, आउँदाखेरि अनि ल यहाँ यस्तो मलाई त भुत्तो भए कान्छा अनि के गर्ने भन्दाखेरि यहाँ क्षेमादेवी थानमा चाहिँ यहीँबाट पैसा पनि चाहिएन, दोडा धुप लाएर तिम्रो नाममा दोडा धुप लाएर सल्काउ, मलाई यो कि हराइदेऊ कि बिलाइदेऊ कि मलाई पलाइदेऊ, हेर जो हुनु मलाई यहाँबाट छुटकारी गराइदेऊ भनेर चाहिँ धुप सल्काएर गएको मान्छे त्यसको हप्ता दिनमा चाहिँ तारिकमा जानुपर्ने रहेछ। तारिकमा गएर चाहिँ उसले मुद्दा जितेर आएछ। त्यसको 15 दिनको दिन चाहिँ उसले उहाँबाट दोलखाबाट पञ्चौरी पूजा लिएर आएको थियो। हेर यहाँ चाहिँ जो भने सोही पुर्याइराखेको छ जसलाई पनि। त्यस्ता जेल बसेको मान्छेहरू अब कैयौँ थङ्लिएर बस्दा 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 थङ्लिएर बसेका मान्छेहरू पनि यहाँ आएर चाहिँ बाबुआमाले राम्रोसँगले पुकारा गरिसकेपछि उहाँबाट चट्टै छोडिदिन्छ।
मन्दिर परिसरलाई स्थानीय सरकारले संरक्षण गर्दै आएको छ भने नगरपालिकाले यसलाई धार्मिक पर्यटन स्थलका रूपमा विकास गर्ने योजना बनाएको छ। धार्मिक आस्था मात्र नभई सांस्कृतिक र पर्यटन दृष्टिले पनि क्षेमा देवी मन्दिर महत्त्वपूर्ण मानिन्छ।
आकाशबाट झरेको म फिर्ता गराइदेऊ, पतालबाट ढोका बन्द गराइदेऊ, मनुष्यलाई आयु थपिदेऊ, डाइनी बोक्सी भूत प्रेत ठग बाहिर पिशाच भन्ने कुरा चारै दिशा हटाइदिनु, आफ्ना काम पुर्याइदिनु परमेश्वर भगवान् क्षेमा देवी माता क्षमा गरिदेऊ। हावा जस्तो हलुङ, पानी जस्तो सङ्ग्रो, फुल जस्तो उज्यालो जीवन दिलाई क्षेमा देवी माता की जय।
अब त्यो लाखमा त लाखपति बाल भने 100।